जय मसीह। आज 3 सेप्टेम्बर 2024 तदनुसार 18 भदौ 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शान्ति कायम गर्दै। आज हामी परमेश्वरको वचन रोमी 12:9-21 पाठ गर्नेछौँ, जहाँ लेखिकाले रोमी 12:18लाई जोड दिनुभएको छ। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। 18 हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिने छु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हरेक शनिबार म मेरो परिवारसँग बेलुकाको खाना खान बाहिर जान्छु। एकजना परिवारका सदस्यले सधैँ चिनिया खाना चाहनुहुन्छ, तर मलाई विभिन्न परिकारहरू मनपर्छ। हामी सबैलाई मनपर्ने रेस्टुरेन्ट छनौट गर्न कठिन हुन्छ, तर यसको बारेमा विवाद गर्नुको सट्टा मैले सधैँ विभिन्न प्रकारका परिकार पाउने रेस्टुरेन्टमा खाना खान जाने कुराको बारेमा उहाँहरूलाई सुझाव दिन्छु। यसरी हामीले त्यो समय वाद विवाद नगरी सँगै समय बिताएर सँगै खाना खाने गर्छौँ। रोमीहरूलाई लेखेको पत्रमा पावलले हाम्रो लागि अरूसँग असल सम्बन्ध कायम राख्न भलै त्यो जति नै कठिन भए तापनि कति महत्त्वपूर्ण छ भन्ने कुरा बताउनु भएको छ। जब हाम्रो हृदयमा परमेश्वरको शान्ति हुन्छ, तब हामीमा दुश्मनी पैदा गर्न सक्ने कलहबाट बच्न विभिन्न उपायहरूलाई फेला पार्न सक्छौँ। जब हामीले हाम्रो हृदय परमेश्वरतर्फ खुला गर्छौँ, तब पवित्र आत्माले हरेक विवादमा शान्ति सृजना गर्न सहायता गर्नुहुन्छ, ताकि ससाना कुराहरू ठूलो कुरामा नबढुन्। हामी अझै पनि विवादहरूको अनुभव गर्दछौँ, तर परमेश्वरको बुद्धिले हामीलाई कसरी प्रतिक्रिया दिने भनेर जान्नको लागि सहायता गर्न सक्छ। पवित्र आत्माको सहायताले हामीले हाम्रा समस्याहरूको समाधानलाई फेला पार्न सक्छौँ, ताकि हामी हाम्रो सम्बन्धमा शान्त रहन सकौँ र सधैँ परमेश्वरको प्रेमको सुन्दरतामा आनन्द गर्न सकौँ। आमेन। आजको विचार, जब म परमेश्वरको शान्तिमा बस्छु तब मेरो सम्बन्धमा सुधार हुन्छ। प्रार्थना, प्यारो परमेश्वर, हामीलाई तपाईँको बुद्धि र शान्तिले अभिप्रेरित गर्नुहोस्, ताकि कठिन क्षणहरूमा पनि हामीले तपाईँमा शान्ति र आनन्द पाउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका कमलावती सुन्दरी, जाकार्ता, इन्डोनेसिया। आजको प्रार्थनाको विषय पारिवारिक सम्बन्धहरूको निम्ति।